दाइ, दुबईबाट युएसए कसरी जानुभएको? दुबईबाट युएसए गएको होइन नि भाइ, दुबईबाट म नेपाल फर्केर अनि नेपालबाट चाहिँ के अरे युएसए आएको। टेन्सन छ त्यो पनि, फेरि रन्डी छ त्यहाँ पनि खेल हो। यो यसले त मेरो हातै लड्दैन। मेरो अगाडि लाइनमा जो जो, मलाई अझै त्यो इन्टरभ्यू थाहा छ, मेरो अगाडि त्यो लाइनमा जो जो थियो नि, 12-13 जनाको थियो होइन, सबै फेल, सबै फेल, सबैजना फेल हो। मलाई मतलब थिएन, म त एकदम चिल मान्छे हो नि त। झन् अहिले पो आएर हुन्छ नि, ए त्यो मान्छे एकचोटि त मर्दो रहेछ भनेर अनि सेकेन्ड लाइफ सुरु भएको। नभए पहिलाको लाइफमा म मतलबै थिएन भाइ। दुवैजना चाहिँ रेला रेलामै गइदिएँ, रेला रेलामै दुबईबाट फर्केँ, युएस जान्छु भने होइन। अनि त्यो इन्टरभ्यू सक्यो भने के होला नि त जिन्दगीमा सिक्ने भनेर म त्यसरी बसेको मान्छे हो क्या। एउटा जान्छ इन्टरभ्यू आउट, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, म पनि बिस्तारै बिस्तारै काउन्टरमा आइपुगेँ हो। अनि सबैले त्यो 11 काउन्टर चाहिँ होइन, 11 काउन्टरमा चाहिँ पुरा त्यो सुड्डी छ नि, त्यसले कसलाई दिँदैन नि भिसा भनेर भन्थ्यो। ड्याम, 11 काउन्टरमा चाहिँ नहोस् भनेर होइन, सबैको सकेन होइन, दाइ 11 काउन्टरमै पुग्यो क्या, सुड्डी नै छ क्या अब। ए खायो अब। मलाई टेन्सन चाहिँ कति भएको थियो, सब मेरो त्यो अब मेरोभन्दा अगाडि दुईजना मान्छे थियो नि होइन, अनि त्यो एउटा कस्तो रन्डीको मान्छे कस्तो बोलिरहेको थियो क्या त्यो होइन, like, "I want to build a hydro project in Nepal. I will learn that in USA and I will come back and I will do that and give employ and keep my employee, होइन, give employment to many other Nepalese people. I want to help you out." भाइ, त्यसले भिजै पाएनस्। ऊ आउट भयो, त्यो बोल्दा बोल्दै आउट भयो। त्यो धेर गफ हान्यो नि त त्यो। त्यो म नेपालीले पचाउन सकिनँ भनेपछि, म झापाकोले पचाउन सकिनँ भनेपछि अब त्यो सुड्डीले कसरी पचाउँछ त्यो आफै इमेजिन गर। त्यसरी हुँदैन हो। एउटा आउट भयो, अर्को आउट, मेरो पछाडि एउटा पतार पतार बोल्ने, दाइ सबै आउट भइरहेछ। त्यसलाई म चिन्दिनँ फेरि त्यो रन्डीको हो। ऊ जोतमा बोलिरहेछ, मैले रेस्ट्रिक्ट, त किन बोल्दैछस् मेरो कानमा भनेर, तर बोलिरहेछ हो। मेरो टर्न आयो, मेरो टर्न आयो त्यो। मेरो फेरि गाइस 6 वर्ष ग्याप, 6 वर्ष ग्याप, 12 पछाडि मेरो। दुबई गएको 3 वर्ष काम गरेँ, त्योभन्दा अगाडि म हल्लिरहेको थिएँ, दुबई गएँ, फर्केँ, काम गरेँ, अर्को 1 वर्षको हुन्छ नि त्यो, 6 वर्ष मेरो ग्याप 12 पछाडि। अनि म ब्याचलर पढ्नु गएको म हो, why USA भन्नु होइन। अनि मेरो पालि पनि दिइहाल्यो। अब म अब इङ्ग्लिस खतरा नभए पनि अब म के अरे दुबईमा बसेर त्यो सबै खैरेहरूसँग त्यो डिल गर्दा गर्दै त्यो मलाई खैरे देख्दा ओहो ओहो, can I get 1 rupees हो, त्यस्तो थिएन क्या। म एकदम युज टु थिएँ क्या, what's going on man भन्ने टाइपमा पुगिसकेको थिएँ क्या म, बुझ्नु होइन। अनि why USA त्यो क्वेसन सोध्यो हो, किन युएसए भन्दाखेरि म 12 सकेँ, 12 सकेर म दुबई गएँ होइन। अनि दुबई गएपछि होइन, I kinda realize the importance of academic qualification होइन। So I wanted to study further more because I've been on many interviews, you know, trying to get a new job, but I always got rejected because of my academic qualification, होइन। So I just want to pursue my studies. दिएको त्यो सुड्डी, ओके भन्यो, तर भित्रबाट, ए, यस्तो पनि थियो नेपालमा, यस्तो पनि बोल्छ नेपालमा, उसको त्यो थियो रियाक्सन। तर उसले आफूलाई कन्ट्रोल गरे, चिल कान्छी, चिल, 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 यो मनिष मात्रै हो के होइन, यो मान्छे हो, चिल, ऊ चिल गरे आफूले। अनि तेरो बाउको बिजनेस के छ भनेर हो, अब अलरेडी ल्यायो त मेरो बाउको त्यहाँ 40-50वटा गाडी छ भनेर। अब गाडी छैन मेरो बाउको, एउटा गाडी छैन, एउटा गाडी छ त्यति हो। हो, 50-60, मेरो बाउको बस कम्पनी छ होइन, ट्रान्सपोर्टेसन कम्पनी छ होइन, so he makes a lot of money होइन, it's not a problem, money is not a problem. यस्तो गरेर सक्क साइन गरेर होइन, यो उहाँ पे गर है भनेर काउन्टर नम्बर 12मा पे गर है भनेर काउन्टर नम्बर 12मा छोरो पहिले रेडी, पैसा बोकेर गएको थियो, पैसा बोकेर गएको थियो। कति मान्छे चाहिँ कस्तो हुँदो रहेछ भने त्यहाँ भिसा लाग्यो अनि हतार हतार, मम्मी म अब गएँ, यहाँ त पैसा तिर्नु भन्दैछ 1 घन्टामा। म कन्फिडेन्स थियो नि त, अलरेडी रेडी, रेडी, पैसा यहीँ छ। काउन्टर नम्बर 12, म 13मै गइदिन्छु, रेडी छु क्या म। सट्ट लगाएर गयो। भिसा दियो, बाहिर निस्केँ, मेरो भाइ पर्खिरहेको थियो होइन। अनि के भयो, लाग्यो त भिजा? होइन होला। उनी आत्यो क्या। अब त्यस्तो ट्रस्टै थिएन क्या ममा। कस्तो ट्रस्ट नगरेको, जब कि मलाई 100% कन्फिडेन्स थियो हो। अनि अर्को मेरो साथी पनि थियो, युएसए ट्राई गरेको थियो, उसको भएन, गाँड भयो। त्यसले फेरि एकचोटि लुकेर पनि ट्राई गर अरे भनेको सुनेको थिएँ मैले, तर त्यसले हामीलाई कहिले खुलेर भनेन, होइन होइन एकचोटि गरेको, तर त्यसले दुईचोटि फिक्स गरेको, एकचोटि हामीलाई नभनी गरेको। अनि त्यसलाई पनि मैले सोधेको हो क्या, भाइ त्यहाँ इन्टरभ्यू जाँदा चाहिँ के हुन्छ के गर्ने भनेको कि के अरे भाइ, त्यो इन्टरभ्यू जब त्यो बाहिर बस्छस् नि एम्बेसीमा, अनि त्यहाँबाट त्यो रुममा जाँदा त्यो ढोका यस्तो तान्नुपर्ने हुन्छ नि, त्यो ढोका दह्रो छ नि भाइ, फेरि त्यहाँ तैँले हल्का अरू ढोका जस्तो गरेर तान्लास्, त्यो ढोका एकदम दह्रो छ, अलिक रन्डी दिनुपर्छ प्रेसर भनेर। अनि उसको सजेसनै त्यस्तो थियो, भाइ नरिसाइ फेरि तँलाई माया गर्छु नि, तर कसरी लाग्छ त्यो भिसा? अनि ढोका त्यहाँ साह्रो। अनि ए ऊ त्यो त्यसले उ त्यो पनि भनेको थियो, तर त्यो चाहिँ मलाई याद आयो, त्यो फर्स्टको काउन्टरमा भाइ त्यहाँ नेपालीले हुन्छ तँलाई त्यो सामानहरू सोध्ने ओर्ने, अनि त्यो सिसा पछाडि बोलेको हुन्छ, अनि त्योहरूको साउन्ड चाहिँ त्यो सानो, त्यो रन्डी सानो आउँछ नि साउन्ड भाइ फेरि, तर त्यो साउन्ड आउँछ, तर त्यही साउन्ड फेरि खैरेले सोद्धा तँलाई आउँदैन नि, खैरेले सोद्धा चाहिँ ठुलै साउन्ड आउँछ नि भाइ, त नझुक्किने त्यसमा भनेर भनेको थियो भाइ। त्यो चाहिँ याद गरिरहेको थिएँ, त्यो चाहिँ त्यसले सही भनेको हो, साउन्ड आउँदो रहेछ त्यो त्यहाँ त्यो फर्स्ट काउन्टरमा जाँदाखेरि त्यो बिस्तारै आउँदो रहेछ, खै तपाईँको पेपरहरू ट्रान्सलेट छ हो त्यस्तो आउँदो रहेछ। अनि उता गएपछि चाहिँ हुज गोइङ अन म्यान, के हुन्छ भाइ भनेर जस्तो हो, त्यो साउन्ड आउँदो रहेछ क्या। त्यसको त्यही एउटा चाहिँ काम लाग्यो हो, मलाई नर्भस हुनु बाहेक जोगायो, तर अरू काम थिएन भाइ। त्यो ढोका भारी, त्यो ढोका त कस्तो दाइलाई प्रब्लमै छैन, जिन्दगीमा यत्रो ढोका खोल्दै हिँडेको मान्छे, कतिले ढोका मेरो मुखमा बन्द गरिदिएको छ, मलाई मतलब छैन, बुझेन।